रेशमलाल चौधरीको रिहाईको सर्वत्र विरोध, बारले आपत्ति जनाउँदै जारी गर्यो विज्ञप्ति। नेपाल बारले भन्यो रेशमलाल चौधरीको आम माफी संवैधानिक सर्वोच्चता र विधिको शासन विपरीत। देउबा, केपी शर्मा ओली र प्रचण्डले विश्राम लिए मात्रै गणतन्त्रमाथिको खतरा आफै हट्ने गगन थापाको भनाई। नेपाली काङ्ग्रेस सत्तामा लिप्त भयो। एमाले र माओवादी केन्द्रको पछाडि लागेर देउबाले पार्टी बिगारेको गगन कुमार थापाको आरोप। रेशमलाल चौधरी छुटेपछि रमेश खरेलको आक्रोश, अति भयो, अब गणतन्त्रका कुपुत्रहरूलाई विस्थापित गर्नै पर्छ। रेशमलाल चौधरीको माफी मिनाहा न्यायको हत्या भएको शारदा बोहराको भनाई। टिकापुर हत्याकाण्डमा जन्मकैदको सजाय काटिरहेका रेशमलाल चौधरी रिहाई हुँदा भव्य स्वागत। रेशमलाई आम माफीको विरोधमा बहालवाला र पूर्व प्रहरी सामाजिक सञ्जालमा कडा टिप्पणी। गणतन्त्र दिवसको समारोहमा काठमाडौँका मेयर बालेन्द्र शाहले गरे बहिष्कार, उपमेयर सुनिता डङ्गोल पनि भइन् अनुपस्थित। पूर्व राजालाई कर्णालीमा मुख्यमन्त्रीको चेतावनी, डाँडा कटाउन नपरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बिन्दबासिनी कंसले लिइन् पद तथा गोपनीयताको शपथ। प्रधानमन्त्री प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई युद्ध अपराधमा कारवाही गर्न माग गर्दै पूर्व बाल सैनिकले हाले रिट। मन्त्रीपरिषदद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण स्वीकृत। प्रधानमन्त्री सहित 5 जना मन्त्री जाने। आर्थिक वर्ष 2080-81 को बजेट स्वीकृत। भ्रष्टाचार विरुद्ध युद्ध नै छेड्नुपर्ने हुन्छ भन्दै मन्त्री किराँतीको एक्सन। रेशमलाल चौधरीको आम माफीबारे रवि लामिछानेले भने गलत तरिकाले छाडियो, कैद मिनाहा भनेको निर्दोष भएको होइन। 2 अर्ब हिनामिनाको आरोपपछि फरार भएका नगर प्रमुख काठमाडौँमा भएको आशंका। र राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले हाले ढाका कुमार विरुद्ध मानहानिको मुद्दा। नयाँ आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री महत पूर्वराजा ज्ञानेन्द्र शाहलाई सुभाष चन्द्र नेमाङले भने ज्ञानेन्द्रजी दल खोलेर राजनीतिमा आउनुहोस्, मेरो शुभकामना छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जाहेरीकर्ता आफै फरार अभियुक्त, प्रहरीलाई थाहा छ तर पक्रिँदैन। नक्कली शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान गर्न सरकारी वकिल कार्यालयको निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, जेल जीवन बिताइरहेका नेता रेशमलाल चौधरीलाई सरकारले आम माफी दिएपछि यतिबेला जताततै चर्को विरोध भइरहेको छ। यसैबीचमा रेशमलाल चौधरीको आम माफीबारे रवि लामिछानेले गलत तरिकाले छाडिएको प्रतिक्रिया दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले रेशमलाल चौधरीलाई गलत प्रक्रियाबाट छोडेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बिन्दावासिनी कामसकारको शपथपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले यस्तो बताएका छन्। रवि लामिछानेले भने हामीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर सांसदमा बोलिसकेका थियौँ, तर तिनै तहको अदालतले फैसला सुनाएको विषय यसलाई राजनीतिक रूपमा हेर्न खोजियो। रेशमलाल चौधरीमाथि पनि न्याय भयो र प्रश्न गरेका छन्। उनले 2 दिन अघि मात्रै मलाई निर्दोष छु भनिराख्नु भएको थियो, उहाँ निर्दोष हुनुहुन्छ भन्ने विश्वास हामीमा पनि थियो, तर अहिले उहाँ निर्दोष भएर छुट्नु भएन नि, जुन लडाईँ उहाँको थियो त्यो जित्नु भएन, उहाँ कैद मिनाहा भएर निस्किनु भयो, कैद मिनाहा भनेको निर्दोष होइन, रवि लामिछानेले बताएका छन्। उनले चौधरी दोषी स्वीकार गरेर निस्किएको टिप्पणी समेत गरेका छन्। थारूहरूले गरेको सङ्घर्षले विजय प्राप्त नगरेको उल्लेख गर्दै थारूहरूको पक्षमा आफू रहेको रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने रेशमलाल चौधरीको रिहाईको सर्वत्र विरोधका बीच सर्वोच्च बारले पनि आपत्ति जनाएको छ। नेपाल बारले रेशमलाल चौधरीको आम माफी संवैधानिक सर्वोच्चता र विधिको शासन विपरीत भएको समेत टिप्पणी गरेको हो।
नेपाल बार एसोसिएसनले टेकापुर घटनामा दोषी ठहर भई कैद भुक्तान गरिरहेका रेशमलाल चौधरीलाई आम माफी दिनु संवैधानिक सर्वोच्चता र विधिको शासन विपरीत भएको जनाएको छ। सरकारको सिफारिसमा आइतबार राष्ट्रपतिबाट आम माफी पाएका रेशमलाल चौधरी सोमबार कारागार मुक्त भएका छन्। तर टिकापुर घटनासँग सम्बन्धित सर्वोच्च अदालतबाट भएको फैसलाको पूर्णपाठ नआउँदै सरकारको सिफारिसमा आम माफी दिनु संवैधानिक सर्वोच्चता, विधिको शासन एवं आम माफी सम्बन्धी अवतरण विपरीत भएको र यसले दण्डहीनतालाई प्रसाय दिने नेपाल बारले बताएको छ। पीडितको न्यायप्रति गम्भीर हुने आग्रह गर्दै बारका महासचिव अधिवक्ता अन्जिता खनालले सोमबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। विभिन्न अदालतबाट भएको सजायलाई माफी दिन सिफारिस हुँदा 2072 सालको टिकापुर कैलाली घटनासँग सम्बन्धित व्यक्तिहरूलाई समेत सम्मानित सर्वोच्च अदालतबाट भएको फैसलाको पूर्णपाठ नआउँदै नेपाल सरकारको सिफारिस बमोजिम सम्माननीय राष्ट्रपति ज्यूबाट माफी दिनु संवैधानिक सर्वोच्चता, विधिको शासन एवं आम माफी सम्बन्धी अवधारणा विपरीत भएको यस्तो कार्यले अन्तत दण्डहीनताले प्रसाय पाउँदछ। तसर्थ नेपाल बार एसोसिएसन नेपाल सरकार राज्यका प्रमुख अङ्ग र सोका प्रमुखहरूलाई अदालतबाट भएका सजाय माफी र पीडितको न्यायका विषयमा गम्भीर हुन ध्यान आकर्षण गराएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। देउबा, केपी शर्मा ओली र प्रचण्डले विश्राम लिए मात्रै गणतन्त्रमाथिको खतरा आफै हट्ने गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रमुख दलका नेतृत्वका कारण गणतन्त्रमाथि खतरा उत्पन्न भएको बताएका हुन्। 16औं गणतन्त्र दिवसका अवसरमा उनले कुराकानी गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कारणले गणतन्त्रमा धुलो लागेको र खतरामा परेको बताएका छन्। उनीहरूले राजनीतिबाट विश्राम लिए मात्र गणतन्त्रमाथिको खतरा आफै हट्ने महामन्त्री गगन कुमार थापाले बताएका हुन्। यस्तै राष्ट्रपतिको भूमिकाले पनि गणतन्त्रप्रति आस्था र विश्वास बढाउने उनले बताउँदै गणतन्त्र नेपालको 15 वर्षलाई दुई भागमा विभाजन गरी समीक्षा गरिनुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन अन्तत देउबा, केपी शर्मा ओली र प्रचण्डले विश्राम लिए मात्रै गणतन्त्रमाथिको खतरा आफै हटेर जाने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेस सत्तामा लिप्त भयो, एमाले र माओवादीको पछाडि लागेर देउबाले पार्टी बिगारेको समेत आरोप लगाएका हुन्। थापाले सात पार्टी सत्ता र सरकारमा लिप्त हुन थालेको समेत बताएका छन्। सोमबार ललितपुरमा आयोजित कार्यकर्ता भेला कार्यक्रमलाई सम्बोधन गर्दै गगन थापाले आजका युवाहरूमा काङ्ग्रेसप्रति निराशा हुनुको मूल कारण सत्ता र सरकारका लागि मरिमेट्नु रहेको उल्लेख गरेका छन्। यस्ता गल्ती भएकै ठाउँबाट सच्याउनु पर्ने उनले बताएका छन्। थापाले पार्टीमा अब पनि यस्ता गल्तीहरू स्वीकार गरेर अगाडि नबढ्ने बताएका छन्। त्यो काङ्ग्रेस जसले मार्ला सत्ता चाहिँदैन, मलाई सिद्धान्त प्यारो छ भनेर 30 वर्ष पञ्चायतसँग सङ्घर्ष गर्यो, त्यो काङ्ग्रेस जुन ज्ञानेन्द्र शाहले गएको निर्वाचनमा म जान्न भन्यो, चुनावमा अस्ति भर्खर 2060 सालमा होइन उनले सोधे, मेयर उपमेयर वडा अध्यक्ष भन्दै थियौँ, हामी यो चुनावमा भाग लिँदैनौँ किनकि यो चुनाव चुनाव होइन, यो काङ्ग्रेसको इमेज अहिलेको के भयो त्यो काङ्ग्रेसको इमेज, काङ्ग्रेसका लागि सरकार सबै कुरा हो उनले बताएका छन्। यसैबीच काङ्ग्रेस सत्तामा लिप्त भयो, एमाले र माओवादीको पछि लागेर देउबाले पार्टी बिगारेको उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता रेशमलाल चौधरी छुटेपछि रमेश खरेलले आक्रोश पोख्दै अति भयो, अब गणतन्त्रका कुपुत्रहरूलाई विस्थापित गर्ने बताएका छन्। टिकापुर घटनामा अदालतबाट दोषी ठहर भएर थारू नेता रेशमलाल चौधरी आम माफी पाएर जेलमुक्त भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले आक्रोश व्यक्त गरेका हुन्। तीन तहको अदालतबाट जन्मकैद पाएको व्यक्तिलाई आफ्नो स्वार्थपूर्तिका लागि रिहाई गरिएको भन्दै उनले आक्रोश पोखेका छन्। गणतन्त्र स्थापना भएको 15 वर्ष पुगेछ, शुभकामना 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 उनले लेखेका छन्। अपराधी, भ्रष्टाचारी, अपहरणकारी, लुटेराहरूलाई कानुनी राज्यको धज्जी उडाई कानुन बमोजिम कारबाही नहुने र अदालतबाट सजाय पाएकालाई समेत गणतन्त्र दिवसको नाममा आफ्नो स्वार्थको लागि रिहा गरिने र अन्धभक्तहरू 100 किलोको फुलमाला र पार्टीको झण्डासहित स्वागत गर्न ओइरिने खरेलले भनेका छन्। अति भयो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हुने निर्वाचनमा चनाखो र विवेकी भई गणतन्त्रका कुपुत्रहरूलाई विस्थापित गरौँ भनेर यस्तो बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रेशमलाल चौधरीको माफी मिनाब न्यायको हत्या भएको शारदा बोहराले बताएकै छन्।
अदालतले दोषी करार गरेका अपराधीलाई माफी मिनाहाका लागि मन्त्रीपरिषदबाट भएको सिफारिसले देशमा न्यायको हत्या पुष्टि भएको उनले बताएकी हुन्। टिकापुर घटनाकी पीडित शारदा कठायत बोहराले रेशमलाल चौधरीको माफी मिनाहा गरेर सरकारले न्यायको हत्या गरेको बताएकी छिन्। शारदाले एक विज्ञप्ति जारी गर्दै टिकापुर घटनामा तीन तहका अदालतले दोषी ठहर गरेका व्यक्तिलाई माफी मिनाहा गरेर न्यायको हत्या गरिएको उल्लेख गरेकी छिन्। यसैबीच शारदाका श्रीमान केशव बोहरा सहित 8 सुरक्षाकर्मी 2072 साल भदौमा उक्त घटनामा मारिएका थिए। 2072 भदौ 7 को कालो दिन का नाइके र अदालतले दोषी करार गरेका अपराधीहरूलाई माफी मिनाहाका लागि मन्त्रीपरिषदबाट भएको सिफारिसले देशमा न्यायको हत्यालाई पुष्टि गरेको छ। न्यायको हत्यालाई पुष्टि गरेको छ विज्ञप्तिमा उनले बताएका छन्। जुन अदालतबाट विकसित नेतृत्व राज्यको कार्यकारी अवधामा आसीन छ त्यसले क्रूरता र विधिध्वंस नै आफ्नो भविष्य देखेको छ उनले बताएका छन्। रेशमलाल चौधरीको माफी मिनाहा न्यायको हत्या भएको शारदा बोहराले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता टिकापुर हत्याकाण्डका जन्मकैदको सजाय काटिरहेका रेशमलाल चौधरी रिहाई हुँदा भव्य स्वागत गरिएको छ। टिकापुर हत्याकाण्डमा जन्मकैदको सजाय काटिरहेका रेशमलाल चौधरी रिहाई हुँदा फुलमाला बाजागाजासहित भव्य स्वागत गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा रेशमलाल सहित उक्त हत्याकाण्डमा दोषी 19 जनाको कैद सजाय माफी गरेसँगै अहिले चौतर्फी विरोध भइरहेको छ। टिकापुर हत्याकाण्डमा दोषी ठहर भएर तिनै तहको अदालतबाट जेल सजाय पाएका।